Hello everyone, welcome to my classes. र आज चाहिँ हामी सिम्पल रूपमा ट्याक्स भनेको चाहिँ के हो भनेर पढ्छौँ। अब टाइम वेस्ट नगरिकन म सिधै थ्योरी पार्टमा इन्टर गरेँ र केही क्वेसनहरू पनि गर्छौँ हामी। ओके, सो ट्याक्स भनेको चाहिँ सिम्पल रूपमा that is simply monetary amount, दिनुपर्ने पैसा हो। मोनिटरी अमाउन्ट लायबल दिनै पर्ने हुन्छ, that's compulsion to the government from or by the income of a person, income of a person, that is called income tax. यदि person को छ भने personal income tax, or by an institute or organization, anything you can write, or by an individual, by अझ यसको ठाउँमा तिमीले अझै खतरा कुरा के लेख्यौ भन्दाखेरि लिगल इन्डिभिजुअल भनेर भन्दै भने त अझै खतरा कुरा। ओके, अझै लेख्न पनि पायो आफ्नो तरिकाले, you can give a definition. अब ट्याक्स चाहिँ बेसिकली दुईटा किसिमको हुन्छ है। ट्याक्स चाहिँ हामीले सिलेबसमा पढ्नुपर्ने चाहिँ दुईटा किसिमको छ हेर ग्रेड 9 मा। एउटालाई चाहिँ हामीले भन्छौँ direct tax, that is called direct tax. अर्कोलाई चाहिँ हामीले भन्छौँ इन्डिरेक्ट ट्याक्स। ओके, यो सामान्य कुरा हो, मैले यसमा धेरै टाइम वेस्ट गर्न चाहिनँ। डिरेक्ट ट्याक्स भनेको अब बेसिकली इन्कम ट्याक्स चाहिँ हाम्रो डिरेक्ट ट्याक्समा पर्छ। तिमी चाहिँ कहाँ जान्छौ त भन्दाखेरि यो अफिसमा जान्छौ है। अफिसको नाम के हो एकदम विचार गर है, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा गएर यदि तिमीले लागेको कर तिर्छौ अथवा तिम्रो प्यान नम्बरबाट चाहिँ तिम्रो अपग्रेड हुन्छ, ट्याक्स तिर्ने पैसा चाहिँ प्यान नम्बरबाट तिरिन्छ, अथवा तिमीले ट्याक्स तिर्दाखेरि चाहिँ डिरेक्ट तरिकाले तिर्छौ भने that is called direct tax. अब ल्यान्डको ट्याक्स हुनसक्छ, गाडीहरूको ट्याक्स हुनसक्छ। इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेको चाहिँ यदि तिमीहरूले बाटोमा कहीँ हिँड्दा नोटिस गर्यो अथवा कुनै कार्यालयको नजिकमा नोटिस गर्यो भने यसलाई चाहिँ नेपालीमा आन्तरिक राजस्व विभाग भन्छ, ठिक छ। That's called direct tax. Indirect tax भनेको चाहिँ यो कहाँनिर ट्याक्स लागिरहेछ भन्ने कुरा हामीले थाहा नै हुँदैन। जस्तै राम भन्ने मान्छेले एउटा टी सर्ट किनेको छ। ओके, टी सर्ट समवाट यस्तै देखिन्छ होला। एउटा टी सर्ट किनेको छ, एउटामा स्लिभ लामो भएछ, एउटामा छोटो भएछ। ओके, अब चाहिँ उसले किन्यो यो 1300 पैसा हालेर, 1300 रुपिज हालेर। अब के लाग्छ यो टी सर्ट 1300 के होला र? नो, यो 1300 को हुनै सक्दैन। सायद यहाँ ट्याक्स पनि इन्क्लुडेड छ, सबै पैसा यहीँ इन्क्लुड भएर चाहिँ यसको एमआरपी सेट भएको हुन्छ। एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस, बजारमा बेच्दाखेरि लाग्ने पैसा चाहिँ सेट भएको हुन्छ, त्योभित्र सबै कुरा इन्क्लुडेड हुन्छ। अब तिमीले ट्याक्स त यहाँ तिर्न गएको छैन, कुनै पनि कार्यालय अथवा अफिसमा गएको त छैन नि त, मैले त ट्याक्स त तिरेको छैन भन्न मिल्छ? मिल्दैन। यो प्राइस नै सेट हुँदाखेरि पहिले ट्याक्स लिइसकेको छ, तिमीलाई थाहा नै छैन। That's called indirect tax. यसमा चाहिँ हाम्रो भ्याट पर्छ, ठिक छ, भ्याट अथवा यसलाई हामीले सेल्स ट्याक्स पनि भन्छौँ, सेल्स ट्याक्स। अब सेल्स ट्याक्स भनेको चाहिँ कस्तो हो भनेर कसैले सोध्छ भने हामीले दुइटै कुरा पढ्नुपर्छ है, त्यही भएर मैले भनिरहेको छु। यो अलि पछि पढिन्छ होला, यो चाहिँ अलिक इम्पोर्टेन्ट कुरा हो, तैपनि this is also important. Okay, जस्तै ल यही सर्ट बनाउन लागेको छ कसैले, यो कुनै म्यानुफ्याक्चरर अथवा इन्डस्ट्रीमा बन्यो। ओके, इन्डस्ट्रीमा बन्न सक्छ, यसको लागि र मटेरियल्स चाहियो। र मटेरियल्स यदि केही कुरा इन्कम भएको छ भने ट्याक्स लाग्छ नै लाग्छ, no one can deny. And नेपालको सन्दर्भमा चाहिँ 13% भ्याट लाग्छ, ठिक छ, भ्यालु एडेड ट्याक्स। ओके, अब र मटेरियल भयो, फार्मरले किन्यो कि किनेन, फार्मरले बेच्यो कि बेचेन, अभियसली पनि बेच्यो, he got income, they got income, so 13% tax लाग्यो भनेपछि प्राइस बढेर बेचेको छ। त्यसपछि सर्टलाई फेरि कोही डिस्ट्रिब्युटरसँग बेच्यो इन्डस्ट्रीले, यसलाई लगेर बाँड बजारमा भनेर बेच्यो, यसले इन्कम गर्यो कि गरेन? गर्यो, यहीँ 13% खाइदियो सरकारले, खाइदियो त नभनौँ, ट्याक्स तिर्यो। डिस्ट्रिब्युटरले कसलाई बेच्न सक्छ? होलसेलरलाई बेच्न सक्छ। होलसेलरलाई बेच्दाखेरि फेरि यहाँ पनि 13% लाग्यो कि लागेन? लाग्यो, किनकि इन्कम भइरहेछ, ठिक छ। होलसेलर पछि कसले बेच्न सक्छ? रिटेलरले किन्न सक्छ। ओके, रिटेलरलाई फेरि यहाँ बेच्दाखेरि होलसेलरले प्रफिट कमायो, यसको यहाँ 13% लाग्यो। रिटेलरले कसलाई बेच्छ? लास्टमा कन्ज्युमरलाई बेच्छ। ओके, कन्ज्युमरले चाहिँ लास्टको इफेक्टको पैसा तिर्नुपर्ने हुन्छ, and that is called indirect tax. Simple कुरा, ठिक छ। I think केही कन्फ्युजन छैन होला, कन्फ्युजन भयो भने you can repeat the video. Okay, अर्को कुरामा जाउँ। ओके, अब चाहिँ हाम्रो टपिक चाहिँ छ इन्कम ट्याक्स। अब चाहिँ बल्ल इक्जाममा आउन सक्ने खालको कुरामा जाउँ। सेल्स ट्याक्स पनि आउँछ, यसपछि पढ्ने सेल्स ट्याक्स हो।
That is also important. तर अहिलेको लागि चाहिँ इन्कम ट्याक्सको बारेमा हामीले डिस्कस गर्दैछौँ। सिम्पल इन्कम ट्याक्स भनेको कोही मान्छेले पैसा कमाइरहेको छ है, यो राम भन्ने मान्छेले पैसा कमाइरहेको छ, यसले खत्रै मालामाल पैसा कमायो अरे। अब उसले ल 10 करोडै पैसा कमायो भने what do you think उसले कमाएको 10 करोडै उसको पकेटमा आउँछ होला? नो। कोही मान्छेले को बन्छ करोडपति जितेर 5 करोड खल्तीमा हाल्यो भने पनि उसले 5 करोड पाउँदैन, किनकि एनुअल इन्कम हेरेर चाहिँ उसलाई ट्याक्स पर्सेन्टेजको यहाँ रेन्जमा ट्याक्स लगाइन्छ, ट्याक्स स्ल्याब हेरेर, ठिक छ। त्यो कारणले चाहिँ इन्कम ट्याक्स चाहिँ लाग्छ नै लाग्छ यदि कोही मान्छेले इन्कम गरिरहेको छ भने, नो वान can deny. र जसले चाहिँ एस्केप गर्न खोज्छ ट्याक्सलाई उसले लिगल पनिसमेन्ट बियर गर्नुपर्छ। मान्छे जेल पर्न सक्छ, जरिवाना तिर्न सक्छ, जे पनि हुन सक्छ, त्यही भएर तिर्नै पर्ने हुन्छ। म तिर्दिनँ कसले के गर्छस् भन्न पाइँदैन। ओके, सो धेरै बाँकी डिस्कसन त्यस्तातिर नजाउँ, सिम्पली म ट्याक्स चाहिँ कसरी क्यालकुलेट गर्ने है, ट्याक्स चाहिँ कसरी निकालिन्छ भन्ने डिस्कसन गर्छु। फेरि म रामेबाटै आएँ, Rame is my best friend. Okay, रामेले के गर्यो त, रामले के गर्यो भन्दाखेरि रामको एकदम स्यालेरी राम्रो रहेछ होइन। उसले, मैले एनुअल बेसिसमै कुरा गरेँ, मन्थली बेसिसमा कुरा गर्न चाहिनँ, त्यस्तो धनी मान्छे अब के मन्थली बेसिसको कुरा गर्ने। उसले एनुअल्ली चाहिँ he earns almost 15 lakh, उसले चाहिँ एक वर्षमा चाहिँ 15 लाख कमाउँछ अरे। सो let's discuss, उसले 15 लाख कमाउँछ भने उसले ट्याक्स चाहिँ कति तिर्छ त भन्ने कुरा चाहिँ डिस्कस गरौँ है त। पहिलो कुरा, अब यो मान्छेले ट्याक्स कति लिने भन्ने कुराको चाहिँ केही क्राइटेरिया छ। यो मान्छे विवाह गरेको छ कि छैन त्यो कुरा हेरिन्छ। यदि यो मान्छे सिङ्गल छ, अनम्यारिड छ भने यसलाई अप टु 5 लाखसम्म 1% र बाँकी 10% 20% हुँदै जान्छ। म्यारिड छ भने चाहिँ अलिकति फाइदा छ, धेरै पैसा कमाए पनि 1% जस्तै यहाँ 5 लाखसम्मको 1% छ, बाँकी 6 7 हुँदै जाँदाखेरि 10% भइसकेको छ। यसमा चाहिँ 6 लाखसम्म 1% छ, त्यसपछि बाँकीमा चाहिँ 10% हुँदै गएको छ। भनेपछि कोही मान्छे म्यारिड छ भने उसले चाहिँ अलिकति कम चाहिँ पैसा ट्याक्स दिनु पर्दो रहेछ। यसको मतलब यो होइन कि मैले बिहा गर्नुहोस् भनेको चाहिँ होइन, तर पनि ओके। सो let's suppose म सिङ्गल छु भने यो मान्छे पनि सिङ्गल छ, म यसलाई मिङ्गल हुन दिन्न, जेलस। ओके, सो 15 लाखलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि अब गर्न थालौँ। हेर, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 लाख कमाएको छ। ओके, 15 लाखमा ओके, अनम्यारिडको कुरा गर्दै थिएँ म। सुरुको 5 लाखमा चाहिँ 1% लाग्छ अरे। सुरुको 5 लाख भनेको, सुरुको 5 लाख भनेको 1 2 3 4 5, यतिमा चाहिँ कति लाग्छ त भन्दाखेरि 1% लाग्छ। भनेपछि यसलाई हामीले स्प्लिट गर्ने, ट्याक्स स्ल्याब अनुसार चाहिँ स्प्लिट गर्ने भन्छ, ठिक छ। ओके, अब यसलाई छुट्याउँ है त। सो 15 लाख भनेको चाहिँ हामीले के भन्न पाउँछौँ त भन्दाखेरि, सो मैले यसरी ग्राफै जस्तो बनाइदिएँ होइन, कुल हुनको लागि होइन, ग्राफ बनाउनु ल। 15 लाख भनेको चाहिँ मैले के भन्न पाउँछु भन्दाखेरि 15 लाखलाई चाहिँ मैले सुरुमा 5 लाख भन्न पाउँछु, 1 2 3 4 5, ओके, प्लस अनि त्यसपछिको बाँकी 5 to 7 लाखमा चाहिँ 10% लागिरहेको छ, हेर त। So this is 1 2 3 4 5 lakh यही भयो। 5 देखि 7 भनेपछि 6 7, यो 2 लाख जुन छ नि, यो 2 लाखमा चाहिँ कति पर्सेन्ट लागेको छ? 10%। अब फेरि 2 लाख यसरी छुट्याउने, 2 3 4 5 लाख भयो, पाँचवटा जेरो हुन्छ होइन लाखमा। ओके, त्यसपछि 7 देखि 10 लाख, यहाँसम्म 7 लाख भइसकेको छ। ओके, 8 9 एन्ड 10, यो जुन छ हेर त, यो 3 लाख, 3 लाखमा चाहिँ अब कति पर्सेन्ट लाग्ने भयो? 20% लाग्ने भयो। प्लस अब गन्दै जाउँ है, अब कति पुग्यो? 5 6 7 8 9 10 लाख पुग्यो। अब चाहिँ 5 लाख बाँकी छ। हेर त यहाँ 1 2 3 4 5 लाख, यसमा चाहिँ हेर त कति पर्सेन्ट लाग्छ भन्दाखेरि 30% लाग्छ। फेरि 5 लाख भनेर यहाँ स्प्लिट गर्नु पर्यो। ओके, अब यसको हामीले ट्याक्स क्यालकुलेट गरौँ। ओके, फर सुरुको 5 लाख है, लास्टको 5 लाख भनेको छैन है मैले, सुरुको 5 lakh. Okay, this will be 1% of 5 lakh, यसको चाहिँ 1% लाग्ने हो। So this will be 5,000। Easy छ कुरा। ओके, त्यसपछि 2 लाखको कुरा गरौँ। फर 2 लाख, ओके, 2 लाख छ भने that will be 10% of 2 lakh. ओ, यसको चाहिँ 2 लाख थियो भनेपछि this will be so 2 लाखको 10% will be 20,000।
ओके, होला सायद है, you can check it. 3 lakh, 3 लाखलाई छ 20%। Okay, 20% of 3 lakh, so that will be 60,000। Okay, त्यसपछि के बाँकी रह्यो? 5 लाख फेरि बाँकी रह्यो। यो 5 लाखलाई चाहिँ के लाग्छ हेर त, लास्टको 30%, 30% of 5 lakh, so this will be 1,50,000 I think. मैले त्यत्तिकै दिमागमा क्यालकुलेट गरेको है, it might be wrong है calculation, you can check it. Okay, भनेपछि टोटल चाहिँ उसलाई कति लाग्यो त ट्याक्स हेर त, 5,000 यो लाग्यो, प्लस 20,000 यो लाग्यो, प्लस 60,000 यो लाग्यो, प्लस 1,50,000 यो लाग्यो, भनेपछि कति लाग्यो? 2,10,000, 2,30,000, 2,35,000, I think so. 2,35,000 चाहिँ उसको ट्याक्स काटिरहेछ। अनि मान्छे फ्रस्ट्रेट हुँदैन त, होइन त? 15 लाख उसले कमाएको रहेछ एक वर्षमा, पैसा चाहिँ उसले सरकारलाई चाहिँ 2,35,000 तिरिराख्नु परिरहेछ। अनि त्यसपछि सरकारको विरोध नगरे कसले गर्छ त, होइन? यो मान्छेले नगरे। रामे फेरि भेरी रेबल टाइपको मान्छे छ। ओके, सो गर्ने चाहिँ यसरी, म्यारिड छ भने चाहिँ सेम केस, 5 लाखको ठाउँमा 6 लाख हुने भयो, त्यसपछि 6देखि 8 बाँकी जुन 2 लाख छ त्यसमा चाहिँ 10% लाग्ने भयो, त्यसपछि 10 to 11 जुन 3 लाख छ फेरि 3 लाखै छ, त्यसमा चाहिँ फेरि के हुने भयो त भन्दाखेरि 20% लाग्ने भयो। यदि 20 लाखभन्दा नि एबोभ छ भने it will be 36%सम्म जान सक्छ। ओके, 50 लाखसम्म, त्यसपछि फेरि 39%सम्म जान सक्छ, त्यो हामीलाई चाहिँदैन। ओके, त्यसो भए अर्को पेजमा म मुभ हुन चाहेँ। So let's talk about allowance. Allowance भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ नेपालीमा खतरा वर्ड छ, त्यसलाई चाहिँ हामीले भत्ता भनिन्छ। ओके, भत्ता भनेको चाहिँ के हो भन्दाखेरि केही विशेष कारणले, जस्तै यो रामे छ, रामे चाहिँ काठमाडौँमा बस्ने मान्छे गएछ ओलाङ सुङ्गला ओखलढुङ्गातिर अलिक दुर्गम ठाउँतिर पुगेछ, त्यहाँ पुगेर चाहिँ यो हाइड्रो पावरमा काम गर्न थालेछ। भनेपछि ऊ त्यस्तो ठाउँमा बसेको मान्छे हाइड्रो पावरमा गएछ, अब उसलाई बेसिक स्यालेरी अलिकति पैसा ला बाबु ला भन्ने हिसाबले, ल ल ठिक छ भन्ने हिसाबले पैसा दिएर त भएन, उसलाई केही एडिसनल बेनिफिट त चाहियो नि, and that is called allowance. यदि मोनिटरी बेनिफिट केही दिइरहेको छ भने that will be allowance. र नेपालको सन्दर्भमा चाहिँ हामीलाई क्वेसनमा सोधिने त्यस्तो धेरै टाइपको अलाउन्स केही पनि छैन, तर जे पनि हुनसक्छ अलाउन्सको नाममा। कम्युनिकेसन अलाउन्स भनेर दिन सक्छ, ट्रान्सपोर्टेसन अलाउन्स भनेर दिन सक्छ, त्यस्तै गरेर खानाको अलाउन्स भनेर दिन सक्छ, सबै हुनसक्छ। तर हामीलाई अहिले चाहिने कुरा भनेको चाहिँ बाँकी केही पनि होइन, हामीलाई चाहिने कुरा चाहिँ दुई तरिकाको अलाउन्स छ है। एउटा चाहिँ दसैँ अलाउन्स भन्छ, हेर दसैँ अलाउन्स। यो दसैँ अलाउन्सकै ठाउँमा अर्को वर्ड पनि युज गर्न सक्छ, festival expenses. Festival expenses same thing है, केही चेन्ज छैन है। फेस्टिभल एक्सपेन्सेस अथवा दसैँ एक्सपेन्सेस, ओके, अथवा फेस्टिभल अलाउन्स जे भन्न पनि पाउँछ। अर्को चाहिँ छ डियरनेस अलाउन्स। ओके, एउटा कुरा चाहिँ तिमीहरूले के विचार गर भन्दाखेरि डियरनेस अलाउन्स भनेको चाहिँ महँगी भत्ता। जब पैसामा इन्फ्लेमेसन हुन थाल्छ, हरेक वर्ष स्यालेरी बढाउन सकिन्छ भन्ने छैन, तर उसलाई डियरनेस अलाउन्सको रूपमा अलिकति 1000 2000 रुपियाँ मन्थली चाहिँ बढी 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 दिने, किनकि महँगी धेरै छ, बिचराले आफ्नो बालबच्चालाई पाल्नुपर्ने छ, रामेले फेरि पिज्जा पनि धेरै खान्छ, त्यो कारणले चाहिँ उसलाई अब अलाउन्स दिउँ, त्यसलाई चाहिँ हामीले महँगी भत्ता भन्छौँ, ठिक छ। डियरनेस अलाउन्स चाहिँ this will be monthly, okay, यो चाहिँ मन्थली दिइन्छ। अनि अर्को दसैँ अलाउन्स अथवा फेस्टिभल अलाउन्स जुन भनेको छ that will be इयरलीमा एकचोटि, इयरली वान्स। तर नेपालमा चलन चाहिँ के हुन्छ भन्दाखेरि दसैँ अथवा फेस्टिभल अलाउन्स चाहिँ वैशाख जेठ असार साउन भदौ असोज, असोजको महिनामा दसैँ आउँछ र दसैँको आएको जुन टाइम छ त्यो बेलामा चाहिँ उसले असोजमा सपोज उसको स्यालेरी 50,000 छ, 50,000 छ भने 50,000 नदिकन त्यसको डबल अफ स्यालेरी 1 लाख दिने चलन छ। That means उसले 1 मन्थको चाहिँ एक्स्ट्रा पैसा पायो एज दसैँ अलाउन्स र फेस्टिभल अलाउन्स भन्दाखेरि उसले 12 महिना काम गर्दाखेरि 50,000 कमाउँछ भने it will be 6 lakh. तर उसले दसैँको बेलामा दसैँको बेलामा एक्स्ट्रा 50,000 कमायो कि कमाएन भनेपछि उसले 12 महिना काम गरे पनि पाउने चाहिँ कतिको रहेछ? 13 महिनाको पाउने रहेछ। यसरी पनि मान्न सकिन्छ। अथवा what you can do is 12 महिना उसले काम गर्यो प्लस 1 महिनाको दसैँ अलाउन्स, ठिक छ। एन्ड डियरनेस अलाउन्स चाहिँ के हुन्छ भन्दाखेरि this will be monthly. जस्तै डियरनेस अलाउन्स हामीले कहीँ कतै एनुअल इन्कममा जोड्दैछौँ भने हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सपोज रामले 50,000 कमाउँछ मन्थली, 50,000 मन्थली कमाउँछ भने उसले दसैँ अलाउन्सको रूपमा 2,000 एक्स्ट्रा पाउन सक्छ। सो उसले 2,000 मन्थली एक्स्ट्रा कमाएको छ भने 12 मन्थमा उसले 2,000 इक्वल्स टु कति कमाउन सक्छ भन्दाखेरि 24,000 कमाउन सक्छ एज डियरनेस अलाउन्स, ठिक छ। Dearness allowance is always monthly. Dashain allowance अथवा फेस्टिभल अलाउन्स चाहिँ के हुन्छ भन्दाखेरि वर्षमा एकचोटि दिने चलन हुन्छ। ओके, सो अर्को पेजमा जान चाहेँ म, केही नरोकी। Okay, annual income. Annual income भनेको उसले कमाएको जति सबै बाटोमा भेट्टाएको पैसा पनि एनुअल इन्कममा गनाइदिए नि हुन्छ भन्छु है म चाहिँ। त्यो चाहिँ अलिकति अनप्रोफेसनल भयो होइन, के बोलिरहेछ भन्ने कुरा भयो, तर जे भेटिन्छ त्यो सबै एनुअल इन्कम। यदि उसले बेसिक स्यालेरी पाइरहेको छ, बेसिक स्यालेरी पाएको छ मन्थली 50,000 मजाले कमाउँदै गएको छ भने that is also added, ठिक छ। उसले अलाउन्स कमाइरहेको छ भने that is also added. जे पनि हुनसक्छ, special type of allowance, transportation, communication, dearness अलाउन्सलाई डिए भन्छ, डियरनेस अलाउन्स पनि हुनसक्छ, दसैँ अलाउन्स पनि हुनसक्छ। मैले फेस्टिभल एक्सपेन्सेस पनि लेखेँ। यो सबै कुरा चाहिँ एनुअल इन्कममा जोडिन्छ, ठिक छ। कमाएको जति पकेटमा आउँछ भनेको जति पैसा सबै एनुअल इन्कम हो। ओके, बेसिक स्यालेरी भनेको चाहिँ के हो भन्दाखेरि सपोज रामको स्यालेरी 50,000 छ, 50,000 छ, उसको डिएनएस अलाउन्स 2,000 छ र उसले दसैँ भत्ता भनेर चाहिँ 50,000 एक्स्ट्रा पाइरहेको छ भने वाट्स बेसिक स्यालेरी भनेको चाहिँ के हो भन्छौँ भने यो 50,000 जुन छ मन्थली उसले कति कमाएको हो, 50,000 कमाएको हो। एक वर्षमा उसले कति कमाउँछ भन्दाखेरि 6 लाख कमाउँछ। That's it. Basic salary भनेको चाहिँ यति मात्र हो, बाँकी सबै जोड्यो भने चाहिँ that's call annual income. Basic salary भनेको चाहिँ के हो भन्दाखेरि 12 महिनासम्म उसले 50,000को हिसाबले पैसा कमाइरहेको छ भने he will earn 6 lakh and 6 lakh is considered as basic salary. ठिक छ कुरा। Okay, next one is taxable amount. अब ट्याक्सेबल अमाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुन कुन पैसामा ट्याक्स लाग्छ। यदि कोही मान्छेले इन्कम गरिरहेको छ भने हरेक कुरामा ट्याक्स लाग्छ, एक्सेप्ट च्यारिटी। उसले च्यारिटीमा पैसा हालिदिरहेको छ भने उसलाई ट्याक्स लाग्दैन, Except employee provident fund. Employee provident फन्डमा उसले पैसा हालिरहेको छ भने उसलाई ट्याक्स लाग्दैन, ठिक छ। एक्सेप्ट सिभिल इन्भेस्टमेन्ट ट्रस्ट, सिआइटीमा उसले पैसा इन्भेस्ट गरिरहेको छ भने उसलाई पनि ट्याक्स लाग्दैन, ठिक छ। यस्तो कन्डिसनहरूमा चाहिँ उसलाई ट्याक्स लाग्दैन। त्यो ट्याक्स नलाग्ने अमाउन्टलाई चाहिँ हामीले ट्याक्स रिबेट अमाउन्ट भन्छौँ। ट्याक्स रिफन्ड होइन, रिफन्ड भनेको त मान्छेले फिर्ता पाउने हो। रिबेट अमाउन्ट भनेको चाहिँ जहाँनिर चाहिँ उसले इन्भेस्ट गरेको छ त्यसमा इन्भेस्ट गर्दाखेरि चाहिँ उसलाई यदि पैसा लागिरहेको छैन, ट्याक्स लागिरहेको छैन भने that is called tax rebate amount. ठिक छ, बुझिरहेको छ कुरा? ओके, यो भिडियो अलिकति लङ भयो जस्तो छ। यो सबै कुरालाई अप्लाई गरेर चाहिँ कसरी क्वेसनलाई सल्भ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म एउटा खत्रै लङ खालको क्वेसन चाहिँ तिमीहरूलाई एक्सप्लेन गराउँछु नेक्स्ट भिडियोमा। अलिकति छोटो हुन सक्छ नेक्स्ट भिडियो चाहिँ। Okay, thank you for listening.